हामी सबैलाई थाहा भएकै कुरा हो यो। 2 वर्ष अगाडि कञ्चनपुर जिल्लामा एउटा अमानवीय घटना घटेको, जसमा 13 वर्षकी चेली निर्मला पन्तको बलात्कार गरेर उनको हत्या गरिएको थियो, जसले गर्दा देशव्यापी रूपमा आन्दोलन भएको थियो उनको न्यायको लागि। विभिन्न सङ्घ संस्थाले पनि आवाज उठाएको थियो, विभिन्न सोसल एक्टिभिस्टहरूले पनि आवाज उठाएको थियो, विभिन्न युवाहरूले, युवा क्लबहरूले पनि आवाज उठाएको थियो, महिला संस्थाहरूले पनि उठाएको थियो। त्यस लगत्तै सरकारले लगभग 10-12वटा इन्भेस्टिगेटिभ टिम बनाएको थियो, जसमध्ये दुईटा टिम चाहिँ हाई लेभल टिम थियो, तर ती दुई टिमले पनि केसलाई सल्भ गर्न सकेन। आज 2 वर्ष बित्दा पनि कुनै व्यक्ति दोषी ठहरेको छैन। यो किन सरकार? अब सोच्नुहोस् त, उनको परिवारले कसरी जीवनयापन गरिरहेको होला। उहाँहरूको पनि त सपना थियो होला नि, आफ्नो छोरीलाई भविष्यमा यस्तो बनाउने, उस्तो बनाउने, यस्तो विषय पढाउने। तर उहाँहरूको सपना त सपनामै सीमित रह्यो। कसलाई के थाहा उहाँहरूको पीडा, उहाँहरूको व्यथा। उहाँहरू त जिउँदो लास बनिसक्नुभयो। हजारौँ सपनाहरू छिया छिया भएर गयो। कसले बुझिदिने हो उहाँहरूको पीडालाई? समय समयमा मुटुमा चस्स चस्स परिरहन्छ, कतैबाट काँडा बिजे जस्तो, कतैबाट सियो गोजे जस्तो चस्स चस्स त्यो मुटु परिरहँदा त्यो पीडा कसले बुझिदिने? ती आँसु पुछ्ने व्यक्ति को हुन्छन् यहाँ? खोइ त आँसु पुछ्न आएको व्यक्तिहरू। त्यो कालो दिनले सब थोक बगाएर लग्यो। उहाँहरूको सपना र योजनाहरू त बालुवामा पानी खनाए जस्तै भयो। उहाँहरू कहाँ कहाँ पुगेन र कसलाई भेटे आफ्नो छोरीको न्यायको लागि? तर अझै पनि न्याय पाएको छैन उहाँहरूले। 2 वर्ष समय बित्दा पनि उहाँहरूले न्याय पाउन सकेको छैन। यो किन सरकार? सरकारप्रतिको आश पनि अब मरिसक्यो उहाँहरू। जुन आश लिएर उहाँहरू सरकारको सहयोग माग्न जानुभयो, तर ती आश अब बिस्तारै बिस्तारै लोप भइरहेको छ। अब सोच्नुहोस्, 3 करोड नेपाली जनताले सरकारप्रति राखेको आश पनि मर्छ होला नि, होइन र? सरकारप्रति अब आश राख्न छोड्नेछन् ती 3 करोड नेपाली जनताले, यदि निर्मलाले न्याय नपाएको खण्डमा। एकचोटि यसो कल्पना गर्नुहोस् त, निर्मलाको ठाउँमा तपाईँको दिदीबहिनी भएको भए तपाईँलाई कति पीडा हुन्थ्यो, त्यो त तपाईँलाई मात्र थाहा छ नि त। र उहाँहरूको पीडा उहाँहरूलाई मात्र थाहा छ। उहाँहरूको पीडा बुझ्ने मान्छे कहाँ भेटिन्छ? कसले बुझिन्छ उहाँहरूको पीडालाई? उहाँहरूको आँसु पुछ्ने व्यक्ति को छन् यहाँ? 2 वर्ष बितिसक्यो, उहाँहरूको पीडालाई बुझ्न सकेको छैन कसैले। यदि बुझ्ने हो भने त ती दोषी व्यक्तिहरूलाई, ती अपराधीलाई समातिसक्नु पर्यो। आज 2 वर्ष बित्दा पनि कुनै व्यक्ति दोषी ठहरेको छैन। निर्मला मात्रै होइन, हाम्रो देशमा हजारौँ चेलीहरू यस्तो समस्या झेलिरहेका छन्। उनीहरूको लागि पनि झन् न्याय चाहियो सरकार। निर्मलालाई न्याय पाउनु भनेको उनी जस्ता हजारौँ चेलीहरूको जीवनलाई रक्षा गर्नु सरह हो। मलाई थाहा छैन उनले न्याय पाउने छ या छैन, तर यदि मेरो सानो प्रयासले गर्दा उनलाई न्याय पाउने छ भने म चुप लागेर बस्ने वाला छैन।
हिजोको दिनसम्म तपाईँ हामीले आफ्नो आवाजलाई दबाएर राखेका थियौँ, अब समय आएको छ बोल्ने हाम्रो। त्यसैले तपाईँ हामी एक भई उनको न्यायको लागि आवाज उठाउँ र हामीमा भएको त्यो त्रासलाई आजैबाट अन्त्य गरौँ। निर्मलाले न्याय पाउनु भनेको मृत्यु भएकी उनी फर्केर आउने र लुटिएको उनको अस्मिता बाँच्ने होइन। उनले न्याय नपाउनु भनेको तपाईँ हाम्रा बहिनी, छोरी, चेलीहरू स्कुल कलेज जाँदा घरमा नआउन्जेलसम्म मनमा हुने त्रास हो र बलात्कारी हत्याराहरूले फेरि अर्को माथि त्यही व्यवहार गर्न सक्ने हिम्मत हो। यदि निर्मलाले न्याय नपाएको खण्डमा भोलिका दिनमा यस्तो घटना धेरै घट्नेछन्, यस्तो व्यवहार धेरै घट्नेछन्। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यही हो उचित समय तपाईँ हामी बोल्ने भनेको। वर्षौँदेखि दबाएर राखेको ती आवाजलाई आज हामी बोल्नेछौँ। अब हामी चुप लागेर बस्नेवाला छैनौँ। तपाईँहरू जाग्नुहोस्, उठ्नुहोस्। अब हामी चुप लागेर बस्नेवाला केही हुनेवाला छैन यहाँ। जबसम्म तपाईँ हामी नबोलेसम्म यहाँ सरकारले केही गर्नेवाला छैन। त्यसैले तपाईँ हामी मिलेर निर्मलाको लागि, उनको न्यायको लागि लडौँ, आवाज उठाउँ र यो सो आवाजलाई सम्बन्धित निकायसम्म पुऱ्याउँ र निर्मलाको न्यायको लागि लडौँ, ताकि भोलिका दिनमा तपाईँ हाम्रा छोरी चेली दिदीबहिनीहरूलाई सो घटना नघटोस्, उहाँहरूले आफूलाई सुरक्षित महसुस गरोस्। त्यसैले जुनसुकै हालतमा भए पनि, जसोसुकै परिस्थिति आए पनि हामीले उनलाई न्याय दिलाउनै पर्छ। र अन्त्यमा सरकारलाई एउटा प्रश्न, यदि केही दिन अघि गोङ्गोबुको घटनाको सो अपराधीलाई 24 घन्टाभित्र नियन्त्रण गर्न सक्ने नेपाल प्रहरी छ भने निर्मलाको बलात्कारी हत्याराहरूलाई चाहिँ किन 2 वर्ष बित्दा पनि चिन्न नसकेको? किन सरकार, किन? हामीलाई जवाब चाहियो, किन? निर्मलाले न्याय पाउनु भनेको मृत्यु भएकी उनी फर्केर आउने र लुटिएको उनको अस्मिता बाँच्ने होइन। उनले न्याय नपाउनु भनेको तपाईँ हाम्रा बहिनी, छोरी, चेलीहरू स्कुल कलेज जाँदा घरमा नआउन्जेलसम्म मनमा हुने त्रास हो र बलात्कारी हत्याराहरूले फेरि अर्को माथि त्यही व्यवहार गर्न सक्ने हिम्मत हो। यदि निर्मलाले न्याय नपाएको खण्डमा भोलिका दिनमा यस्तो घटना धेरै घट्नेछन्, यस्तो व्यवहार धेरै घट्नेछन्। निर्मला मात्रै होइन, हाम्रो देशमा हजारौँ चेलीहरू यस्तो समस्या झेलिरहेका छन्। उनीहरूको लागि पनि झन् न्याय चाहियो सरकार। निर्मलालाई न्याय पाउनु भनेको उनी जस्ता हजारौँ चेलीहरूको जीवनलाई रक्षा गर्नु सरह हो। मलाई थाहा छैन उनले न्याय पाउने छ या छैन, तर यदि मेरो सानो प्रयासले गर्दा उनलाई न्याय पाउने छ भने म चुप लागेर बस्ने वाला छैन। हिजोको दिनसम्म तपाईँ हामीले आफ्नो आवाजलाई दबाएर राखेका थियौँ, अब समय आएको छ बोल्ने हाम्रो। त्यसैले तपाईँ हामी एक भई उनको न्यायको लागि आवाज उठाउँ र हामीमा भएको त्यो त्रासलाई आजैबाट अन्त्य गरौँ।